एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। झट्ट हेर्दा दुई तिहाईको सरकार छ। काङ्ग्रेस आफूभन्दा एमालेको मायामा छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने विषयमा दृढ छन्। अर्थात् सत्तामा ओलीलाई शोक न सुर्ता, भोक न भकारीकै अवस्था छ। यसको अर्थ उनी अहिले सरासर र देखिने गरी काम गर्न सक्ने अवस्थामा छन्। हुन पनि सात बुँदे सहमतिसहित यो सरकारको उद्देश्य नै संविधान संशोधनदेखि नागरिकमा देखिएको निराशा चिर्ने नै हो। तर न त ओली त्यसमा सफल छन्, न त मन्त्रीहरू नै। ओलीका बोलीका कारण केही चर्चामा रहे पनि मन्त्रीहरू छायामै हराउन थालेका छन्। काम गरेका केही मन्त्रीहरू समेत विवादमा पर्दा धेरै मन्त्रीको त नाम समेत अधिकांशले सुनेका छैनन्, जसले मन्त्रीहरू पालो पुर्याउन र जागिर खान मात्र गए जस्तो भएको आक्षेप लाग्दा उनीहरूले काम गर्न नसकेको सत्तारूढ दलहरूले नै स्वीकारेका छन्। यसले सरकारको औचित्यमाथि नै प्रश्न उठ्दा ओली र एमाले देखाउने बहाना हो यो, बजेट नीति नै हाम्रो होइन र यो हामीले काम गर्न सक्दैनौँ। अध्यादेश मार्फत केही काम गर्ने प्रयास गरे पनि सोचे जस्तो परिवर्तन गर्न सक्ने अवस्था छैन, जसमा आंशिक सत्यता रहँदा ओली पनि घेराबन्दीमा परिरहेका छन्। सरकार बनेबाटै कूटनीतिकदेखि विपक्षीको घेराबन्दीमा परेको भाष्यका बीच उनी अहिले पहिचानवादीको समेत चेपुवामा छन्, जसलाई पाथिभरा केबल कारले उत्कर्षमा पुर्याउँदा बलियो सरकारको नेतृत्व गरिरहेका उनी एकातर्फ काम गराउनु पर्ने अथवा देखाउनु पर्ने दबावमा छन् भने सडकदेखि संसद समेत उनले आफ्नो नियन्त्रण गुमाइरहेका छन्, जहाँ विपक्षीहरू मोर्चाबन्दी नै गरेर उनलाई गलाउने पक्षमा देखिन्छन्, जसको उदाहरण संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको बहिष्कार प्राप्त गरे। सो दिन माओवादी र नेकपा एकीकृत समाजवादी केही नरम देखिए पनि राप्रपा समेत उनीमाथि खनियो भने सडक समेत तताउने तयारीमा विपक्षी छन्। यता मधेसवादी दलहरूले समेत मोर्चा बनाएर शक्ति सञ्चय गर्दा पहिचानको आन्दोलनले त ओलीलाई पहिलेबाट लखेटिरहेको छ। प्रदेश नम्बर 1लाई कोशी नामकरण गरेबाटै सत्तामा नरहँदा समेत यसको मार भोगेका उनीलाई अहिले मुकुमलुङ अर्थात् पाथिभरा केबल कार निर्माणको विषय समेत भारी परिरहेको छ। अर्थात् एक व्यापारीका लागि कुनै समुदायको पहिचान नै नामेद पार्न लागेको अर्को आक्षेप ओलीमाथि लाग्दा केबल कार विरोधीहरूले सडक आन्दोलन समेत चर्काएका छन्। अरुण पूर्वका 9 जिल्लामा हडताल सहित उत्रिएका उनीहरूलाई विपक्षी मोर्चामा रहेकाहरूको समेत साथ छ भने काङ्ग्रेसकै शुभेच्छुक संस्थाहरूले समेत ऐक्यबद्धता जनाइरहेका छन्। यसले यो केवल ओलीकै लागि बन्न लागेको भाष्य निर्माण हुँदा वार्ता र सहमतिमा सरकार चुकेको आक्षेप समेत छ। यसै सन्दर्भमा सरकारले गरिरहेको काम र अन्य चुनौती के के छन्, कसरी मन्त्रीहरूको अपजस ओलीले भोग्दैछन्, सरकारको काम र बोलीमा कसरी मिलिरहेको छैन तादम्यता, काङ्ग्रेसको साथ र फरक मतले परिरहेको प्रभाव कस्तो छ, के चुनौती पार गर्न सक्ने अवस्थामा ओली छन् अथवा दुई तिहाईको सरकार किन कम्फर्टेबल भइरहेको छैन र नेतृत्वमा पुग्नेहरूले काम गर्न किन सकिरहेका छैनन्? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम अघि बढाउँ पाथिभरामा भइरहेको घटनाक्रमबाटै। एकातर्फ विकासको आवश्यकता र धार्मिक अवस्थाको आस्थाको संरक्षणको बहस चलिरहेको बेला स्थानीय र प्रदेश सरकारहरूको मौनता, सत्ता र प्रतिपक्षका फरक मत तथा कोशी प्रदेश नामकरणको विपक्षमा रहेको पहिचानवादी मोर्चाको सक्रियताले यो विषयमा थप राजनीतिकरण गरिँदैछ। नो केबल कारको नेतृत्व प्रदेशको नामकरण असफल भएको मोर्चा नै सक्रिय बनेर गरिरहेको छ भने मुकुमलुङ क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन खोजेको टिप्पणी भइरहेको छ। यसमा मधेसवादी दलहरूको समेत समर्थनलाई धेरैले अस्वाभाविक मानेका छन्। यस्तै प्रमुख प्रतिपक्षी माओवादी पनि पवित्र धार्मिक स्थल पाथिभरामा अपवित्र काम भइरहेको भन्दै यसलाई तत्काल रोक्नुपर्ने पक्षमा उभिएको छ, जुन मैले अघि सङ्केत गरेँ। केही दिन अघि ताप्लेजुङ पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल यो काम नरोके रक्तपात हुन सक्ने भएकाले यसलाई रोक्नुपर्छ भन्दै अभिव्यक्ति दिएपछि यहाँको आन्दोलन थप चर्किएको टिक्का टिप्पणी भइरहेको छ। यता दुर्गा प्रसाई जस्ता पात्र अहिले नरम सुनिँदा आशिका तामाङ जस्ता अभियन्ता थुनेर आक्रामक रहेको सन्देश दिन सरकार लागि परेको छ।
तर न त अध्यादेश न त बलियो सरकार दुवैले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सकेका छैनन् भने नागरिकमा कुनै आशा पलाउन सकेको छैन र यस्ता आन्दोलनहरू अझ बढिरहेका छन्, निस्तेज भएका छैनन्। बरु स्थिर सरकारका नाममा एक ठाउँमा उभिएका ठूला दल निरङ्कुश हुन थालेको भाष्यलाई नै उनीहरूका कामले बल पुर्याइरहेको छ। यसले सरकार विरोधीलाई ठूलो मुद्दा मिल्दा भूमिहीनलाई जमिनको मालिक बनाउन अध्यादेश ल्याएको भाष्यलाई समेत स्वर्गद्वारे गुठी मुद्दाले प्रश्नमा पारिदिएको छ। अर्थात् भूमिहीनको माया गर्ने सरकार भएकै बेला अहिलेसम्म पनि कानुन निर्माण नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू पनि अनिश्चितकालीन धरना दिन काठमाडौँ आइपुगेका छन्। जबकि 2080 चैत्र 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिबीच सहमति भएको थियो, जसअनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने उल्लेख थियो। त्यही सहमति कार्यान्वयनमा सरकार उदासीन हुँदा पीडितहरू आन्दोलनमा उत्रिएका छन् र यसले सरकारलाई प्रहार गर्ने फाइदामा विपक्षी छन्। अर्थात् सरकार निरङ्कुश हुँदै गएको, सरकारले काम गर्छु भनेर ल्याएको अध्यादेशले काम नगरेको र सरकार चाहिँ एउटा व्यापारीको पक्षमा पक्ष पोषण गरिरहेको र सरकार नागरिकभन्दा व्यापारीको पक्षमा गएर गोली चलाइरहेको भन्ने खालका आक्षेप अथवा यो खालको घेराबन्दीमा सरकार परिरहेको छ।
त्यो पवित्र तपाईँको मुक्कुमुल्लुङ अर्थात् पाथिभरामा अपवित्र काम भइराखेको छ। कुनै दिन त्यहाँ ज्यान तलमाथि भयो, रगतको खोला बग्यो भने त्यसको सन्देश विश्वव्यापी रूपमा राम्रो जाने छैन। त्यो आफैमा पवित्र थलो हो र त्यस कारणले म चाहिँ भन्छु यो केबुल कार निर्माण गर्ने कार्यलाई तत्काललाई अहिले स्थगन गर्नुपर्छ राज्यले र सम्बन्धित पक्षसँग संवाद गर्नुपर्छ र संवादले मात्रै यो पुग्दैन। यो चाहिँ नेपालको अब यस्तो डाँडाहरू त धेरै छन्, आस्थाको केन्द्रहरू त धेरै छन्, नेपालको विकासको नीतिको सन्दर्भमा राष्ट्रिय बहस गर्नुपर्छ। त्यो संसदमा विशेष तपाईँको चाहिँ जरुरीको सार्वजनिक विशेष जरुरीको प्रस्ताव नै प्रस्तुत गरेर राष्ट्रिय बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब प्राकृतिक ढङ्गले बनेको सरकारसँग एउटा दुई तिहेको दम्ब छ, आफूलाई दुई तिहे त भन्छ र यो कुन स्वार्थ र उद्देश्यले भयो भन्ने कुरा दिउँसोको घाम जस्तै छर्लङ्गै छ। तपाईँले भनेको पृष्ठभूमिको कुराहरू यो सरकारले चिर्ने, समाधान गर्ने भन्दा पनि त्यसलाई छाता ओढाउने काम भइराखेको छ।
रोचक त के छ भने ओलीको नेतृत्वकै बेला यस्ता आन्दोलनहरू बढी उचालिन्छन्। हिजो इनफ is इनफका कुरा हुन् या गुठी विधेयकका विषय ओलीलाई धक्का दिने गरी अघि बढेको थियो। त्यसअघिको कुरा गर्दा मधेस आन्दोलनको मारमा पर्ने प्रमुख पात्र समेत ओली नै भए। उनको अभिव्यक्ति यसको कारणभन्दा एमाले त यसलाई साम्प्रदायिकता विरुद्ध र देशका लागि सोच्ने व्यक्ति विरुद्धको प्रहारकै संज्ञा दिँदै आएको छ। अहिले नै पनि एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिने तत्त्वले प्रहार र घेराबन्दी गरिरहेको तर्क गर्ने उनीहरू विशेषतः भूराजनीतिक प्रभावमा समेत सरकार रहेको स्वीकार्दै आएका छन्। यता मौसमी दृष्टिले समेत माघ पछाडिका महिनाहरू वैशाखसम्म चाहिँ आन्दोलनकै सिजन भन्दै व्यङ्ग्य गर्ने गरिएको छ, जसलाई बल पुग्ने गरी अब शिक्षकहरू समेत सडकमा आउने तयारीमा रहँदा निर्माण व्यवसायलाई भने ब्याक गर्न ओली केही हदसम्म सफल भएका छन्। तर यसबाहेक सामाजिक सञ्जाल सम्बन्धी विधेयकले बौद्धिक र मिडिया क्षेत्र समेत विरोधमा देखिँदा सहयात्री काङ्ग्रेसका नेताहरूले समेत यसमा फरक मत राख्दा ओलीका लागि काम देखाउने दिन समेत सहज हुन सकेको छैन। अर्थात् यतिका दिनसम्म ठुलो र बलियो सरकारको व्यवस्थापनमै उनको समय गइरहेको छ, फरक मत व्यवस्थापनमै, जसले अबका दिनमा दुई तिहाईको सरकारको औचित्य पुष्टि गर्न उनलाई अझ सकस पर्ने दिन आउने सम्भावना देखिँदा कामका सवालमा व्यापारीलाई मात्र पोसेको त पहिल्यैबाट एमालेमाथि आरोप छ, जसलाई अहिले अझ उचाल्ने काम विपक्षीले गरिरहेका छन् र यतिका वर्ष नेतृत्वमा गर्दा पनि तिमीहरूले के गर्यौ भनेर उनीहरूले त सामूहिक रूपमा अथवा यो सोलो डोलो रूपमा एउटा पार्टीलाई मात्रै नभएर यी बहुदल आइसकेपछि नेतृत्वमा पुगेका पार्टीलाई नै प्रश्न गरिरहेका छन्।
एउटा कुनै पनि देश योभन्दा बर्बाद हुने ठाउँ छैन। मैले जहिले भनेको छु कि 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिसहरू छन्।
त्यही पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र मान्छे पनि त्यही मानिसहरूको वरिपरि देशको सत्ता घुमिराखेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूका साथ हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ। अब पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी र यही पार्टीहरू जसले नेतृत्व गरिराखेको छ, यी पार्टीका नेतृत्व गर्ने यिनै अनुहारहरूबाट देश बन्छ, देश बनाउँछन् भनेर पर्खनु भनेको देश बर्बाद गर्ने काममा थप सहभागी हुनु। त्यसकारण देश बर्बाद गर्ने काममा सहभागी नहुन र देशलाई बचाउने र बनाउने अभियानमा सहभागी हुन म अरू युवा साथीहरूलाई समेत, आम देशवासीलाई समेत म हार्दिक अपिल गर्न चाहन्छु।
अहिलेसम्मको प्रसङ्गलाई हामीले सरकारको सकस र सरकारको चुनौती र विपक्षीहरूको घेराबन्दीसम्मलाई बुझौँ। अब मन्त्रीका काम पनि हेरौँ न। कतिपय मन्त्रीको त आम नागरिकलाई नाम समेत थाहा नहुँदा केही चिनिएकाहरू पनि कामले भन्दा बदनामकै कारण चर्चामा छन्। पछिल्लो समय खानेपानी मन्त्री प्रदीप यादवलाई धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले चर्चामा ल्याइदिँदा ऊर्जा मन्त्रीलाई काण्ड छोप्न भ्याइ नभ्याइ छ। स्वार्थ बाजिने मन्त्रालयकै नेतृत्व गर्न पाएका खड्का कहिले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङसँगको विवाद त कहिले नेपाल स्काउटको जग्गा प्रकरण विवादमा जोडिँदै आएका छन्। उनी केही समय अगाडि विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङलाई जसरी पनि हटाउने रणनीतिसहित प्रस्तुत भएका थिए। यही कारण धेरैको नजरमा परेका उनी पहिले नै आर्थिक सौदाबाजी गरी अरुण र मुगु कर्णाली अर्ध जलाशययुक्त आयोजनाको 51% सेयर बिक्रीको सूचना निकाल्न लगाएको आरोप खेपिरहेका छन्। यसको मार पनि त प्रधानमन्त्रीलाई जाने नै भयो, सरकारलाई जाने नै भयो। पछिल्लो समय जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का निश्चित कम्पनीलाई दिलाउनका लागि आवेदन दिएका अन्य कम्पनीलाई ठेक्का दाबी छाड्न कार्यकक्षमै खड्काले चेक बाँडेको सूचना बाहिरिएको थियो। यता केही काम गरेको जस्तो देखिए पनि स्वास्थ्य मन्त्री प्रदीप पौडेल न त अस्पतालहरूमा देखिने लाइन व्यवस्थित गर्न सकेका छन्, न त शल्यक्रिया गर्न वर्षौं कुर्नुपर्ने बिरामीको बाध्यता नै अन्त्य भएको छ। तर वर्तमान सरकारमा त सबैभन्दा अर्को प्रश्नमा त गृहमन्त्री नै पनि छन्। आफ्नालाई काण्डमा जोगाउने र विपक्षीलाई डन्डा चलाउने धेरै काम उनले देखिने गरिने गरेका छन्। आशिका तामाङ प्रकरणदेखि रवि लामिछाने पौडाको विषय होस् या अघि पनि मैले भने पाथिभरा केबलकार विरुद्ध भएको आन्दोलनको सन्दर्भ गृहमन्त्री असफल सिद्ध भइसकेको सुरक्षा क्षेत्रकै जानकारहरू बताउँछन्। यही कारण उनी विरुद्ध प्रश्न नै उठिरहेको छ र सरकारको ढाकछोप गर्नुभन्दा उनी माथि पुगेका छैनन् भन्ने आरोप लाग्छ। अहिले सामाजिक सञ्जाल सम्बन्धीको कुरा उठ्यो, यो विधेयक दर्ता गरेर सरकारले चाहेको के हो भन्ने प्रश्न पारिसकेको बेला यो विवादबाट सरकार माथि उठ्न सकेको छैन। भलै केही चर्चामा चाहिँ एउटा व्यक्ति अस्वाभाविक रूपमा आएको मन्त्रीका रूपमा हेर्न सकिन्छ, त्यो भनेको परराष्ट्र मन्त्री आर्जु राणा देउवा र उनको चाहिँ नाम केही चर्चामा रहँदा धेरै मन्त्रीहरूको नाम त मन्त्री परिषदको त्यो सङ्ख्या अथवा कोटा पुर्याउन मात्र राखेको जस्तो अवस्था छ। बनाउनु पर्ने धेरै कानुन बाँकी छन् र हिजो शुक्रबारदेखि सुरु भएको संसदको हिउँदे अधिवेशन मार्फत विधेयक प्रस्तुत गर्न मन्त्रीहरूले सकिरहेको दृश्य पनि त्यहाँ देखिएको छैन। यसका बारेमा त सभामुखले पनि प्रश्न उठाउनु भएको अवस्था छ, किनभने मन्त्रीको काम चाहिँ रिबन काट्ने हो कि कानुन बनाउने हो, त्यतातिर ध्यान दिनु पर्यो भनेर भनिरहेको अवस्था छ। र यो काम हुन नसकेको कुरालाई स्वयं सत्तारूढ दलकै नेताहरूले पनि स्वीकार्दै आएका छन्।
पब्लिक ज्यादै निराश भएको छ।
हो।
पब्लिकलाई चाहिँ के भने आशा पलाउने काम गर्न नसक्दाखेरि जति काम गर्दा पनि पुगिरहेको छ।
हो।
आशा पलाउने काम गर्नु पर्यो नि पब्लिकलाई। अब यो सरकार, यो बहुमतको सरकारले अब के गर्छ? यो बहुमतको सरकारले अब मुलुकलाई चाहिँ के भने त्यो चाहिँ के भने एक किसिमको चाहिँ फड्को मार्छ, मुलुकले चाहिँ फड्को मार्छ, यो विकास निर्माणले चाहिँ गति लिन्छ भन्ने चाहिँ जुन विश्वास जगाउनु पर्यो नि, विश्वास जगाउन नसक्दाखेरि यो बहुमतको सरकारको पनि टीका टिप्पणी हुन थालेको अवस्था। यो सरकार असफल हुने, यो सरकार चाहिँ असफल हुनको लागि समय छैन, असफल हुनको लागि चाहिँ यो सरकारलाई चाहिँ माइन्डेड छैन। किनभने बहुमतको सरकार पनि असफल भयो भने अब मुलुक कसले चलाउने? अब मुलुक कसले? किनभने यो सरकार असफल हुनको लागि चाहिँ त्यो उसलाई माइन्डेड छैन। सरकारको काम सन्तुष्ट नभएकै कारणले गर्दा प्रतिपक्ष लगायत सबै जनताले चाहिँ के भने सरकारले राम्रो काम गरेन, सरकारको कामको गति देखेन, सरकारको चाहिँ लक्षण चाहिँ धानको लक्षण परालले देखाएन। सरकारले चाहिँ के भने जुन रफ्तारमा काम गर्नु पर्थ्यो, जुन रेसियोमा सरकार अगाडि बढ्नु पर्थ्यो, त्यो रेसियोमा बढेन भनेर कमेन्ट आइराखेको अवस्था छ। त्यो सरकारले पनि फेरि त्यसलाई चाहिँ हो, हामीले गरेको काममा, हाम्रो काममा पनि कमी कमजोरी छ, हामीले रफ्तारमा काम गर्न नसकेको कुरालाई कहीँ कहीँ सरकारले पनि स्वीकारेको जस्तो देखिन्छ।
काम देखिन आगामी बजेटसम्म पर्खनुपर्ने उनीहरूको भनाइका बीच बलियो सरकारको भाष्यमै पनि प्रश्न पेचिलो बनेको छ। त्यसबाहेक काम गर्न नसक्ने मन्त्री हेरफेरको चर्चा बहसमा आउने र सेलाउने अर्को अवस्था रहँदा आफ्ना पार्टीबाट मन्त्री भएकाहरूको काममा काङ्ग्रेस एमालेकै नेताहरू समेत खुसी छैनन्, जुन मैले प्रस्तुत गरेँ। जसले सरकारको औचित्यमाथि प्रश्न उठ्दा आफूलाई बोल्ड निर्णय गर्ने व्यक्तित्व देखाउन खोज्ने प्रधानमन्त्री ओलीको नेतृत्वमाथि समेत प्रश्न उठ्न थालेको हो। जहाँ ओलीले गरेका कामले केही खुसी देखिएको भने निजी क्षेत्र हो। व्यवसायीले अध्यादेश सही भएको र लगानीको वातावरण बनेको बताउँदा अर्थमन्त्री विष्णु पौडेलले सरकारले ल्याएको अध्यादेशले निजी क्षेत्रको मनोबल बढाएको छ भनेर दावी गर्न भ्याइसकेका छन्। अर्थात् निजी क्षेत्रले सकारात्मक प्रतिक्रिया दिइरहेका बेला अर्थमन्त्री पौडेल पनि हौसिँदा उनले 6 अध्यादेशको प्रभाव बिस्तारै देखिँदै जाने बताएका छन्। तर यो उनको खुसी तत्कालका लागि भने विगतमा सेयर बजार देखाएर रमाए भन्दा बाहिर नभएको बुझ्न गाह्रो छैन।
बारम्बार बारम्बार उठ्ने गरेका छ। म आज बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, निर्माण व्यवसायहरूको भुक्तानी, गत वर्षको भुक्तानी एउटा उल्लेखनीय आकारमा गत वर्ष सृजित भुक्तानी बाँकी थियो। यो सरकार बन्दा नै गत वर्षको भुक्तानी दायित्व सहित त्यो भुक्तानी दायित्व समेत यो सरकारको काँधमा थियो। गत वर्ष सम्पन्न भएको काम, गत वर्ष भुक्तानी हुनुपर्ने दायित्व यो वर्ष सरेर आएको थियो। त्यो सानो आकारमा होइन, ठुलै आकारमा सरेर आएको थियो। त्यसले गर्दा यो भुक्तानी दायित्वको बन्दोबस्त, त्यो व्यवस्थापन गर्ने सिलसिलामा सरकारले विभिन्न पूर्वाधार विकाससँग सम्बद्ध मन्त्रालयहरूले, भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ जलस्रोत मन्त्रालय, यी यावत मन्त्रालयहरूले र सँगसँगै अर्थ मन्त्रालयले यसमा सिरियसली गृह कार्य गरेको हो र कानुन सम्मत ढङ्गले दाबी गरेको भुक्तानी, जो दाबी गरेको रकम चाहिँ भुक्तानी हुँदै आएको हो। आजको बिन्दुमा आइपुग्दा हामी करिब करिब अघिल्लो वर्षको भुक्तानी सकेर अब चाहिँ कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छौँ।
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने प्रचण्डले चाहे जस्तो सरकार नै ढल्न सक्ने अवस्था छैन। पर्खिएर बसेका शेरबहादुर देउवा यो गठबन्धनमा तलमाथि गर्ने पक्षमा छैनन्, जसमा काङ्ग्रेस महामन्त्री गगन थापा सरकारको बलियो रक्षकका रूपमा प्रस्तुत भइरहँदा काङ्ग्रेसकै कारण गठबन्धन टुटे त्यसको क्षति ठूलो पर्ने उनीहरूको बुझाइ छ। यसबाहेक रविमाथि चलिरहेको सहकारी मुद्दा, उपेन्द्र यादव जस्ता नेताको प्रचण्डप्रतिको असन्तुष्टि लगायतका कुरा छन्, जसले उथलपुथलको सम्भावना समेत कम छ। जहाँ सरकारले काम गर्न नसकेको भाष्य सही भए पनि त्यसलाई घेराबन्दीको अर्को नाम दिन सक्ने अवस्था नै सरकारलाई छ। तर दुई तिहाईको सरकारले कम्फर्टेबल फिल गर्न नसकिरहेको यो अवस्थामा किन कथित स्थिरता आवश्यक पर्यो, यो प्रश्न चाहिँ पेचिलो बन्नेछ। र अघि पनि मैले सुरुमै भनेको थिएँ, दुई तिहाईको सरकारले पनि कम्फर्टेबल भएर काम गर्न सक्दैन भने कसले गर्न सक्छ, यो प्रश्न अझ पेचिलो छ। र राजनीतिक विश्लेषकहरू चाहिँ के भन्छन् त, किन सरकारको नेतृत्वमा गएर यतिको कम्फर्टेबल अवस्था र अङ्कगणित रहँदा पनि काम गर्न सकिने स्थिति छैन? त्यो केवल एउटा ओलीको मात्र नभएर किन देउवा, प्रचण्ड सबैको साझा समस्या बनिरहेको छ त? यो हेरौँ।
अहिलेको नेतृत्व जति छन्, त्यो कङ्ग्रेस एमाले मात्रै होइन, अधिकांश जसो नेतृत्व आन्दोलनकारी नेतृत्व हो। कुनै कालखण्डमा सशस्त्र विद्रोह गरेर आन्दोलन गरेका सबै छन्, होइन? काङ्ग्रेस पनि सशस्त्र विद्रोह गरेकै हो, एमाले पनि सशस्त्र विद्रोह गरेकै हो, माओवादीको त भर्खरै भएको थियो। त इभन मधेस केन्द्रित दलहरूलाई पनि हेर्ने हो भने आन्दोलनकारी नेतृत्व छन् कि।
हो त।
आन्दोलन गर्दा बखतको नेतृत्वको भूमिका एक प्रकारको हुन्छ, तर राज्य सत्तामा पुगिसकेपछि परिस्थिति के हुन्छ भने त्यो आन्दोलन कालको जुन तीव्रता हुन्छ अथवा एकहरोपन हुन्छ, आफ्नो पक्षको लागि जे पनि गर्ने, मर्ने मार्ने। सत्तामा पुगेपछि, सरकारमा पुगेपछि, राज्यसँग जोडिएपछि त्यो समग्र राष्ट्रको नेतृत्व लिनुपर्ने स्थिति हुन्छ र अन्तर्राष्ट्रिय परिस्थितिसँग तालमेल मिलाउनु पर्ने स्थिति हुन्छ, बजेटको सीमाभित्र काम गर्नुपर्ने स्थिति हुन्छ।
हो।
यो सब काममा यी आन्दोलनकारी नेतृत्वहरू जति हुनुपर्ने त्यति सम्भवतया सफल हुन सकिरहेको छैन, किनभने कुनै एक पार्टीको सरकारलाई मात्रै अनपपुलारिटी होइन कि लगभग जुनसुकै सरकार आउँदा पनि पपुलारिटीको ग्राफ त्यति राम्रो माथि जाने गरेको छैन।
जे होस्, सरकार बलियो छ, सरकार ढल्दैन। सरकारले काम गर्न सकेको छैन र ओलीलाई घेराबन्दी छ। अर्कातर्फ ओलीकै कारण समस्या उत्पन्न भएको छ, बाध्यताले मात्र देउवाको साथ छ। ओलीको प्रवृत्तिलाई आत्मसात गर्दा विगतका अभिव्यक्तिले आफैलाई लाज हुने अवस्थामा काङ्ग्रेस नेताहरू छन्। त्यस्तै बलियो सरकारले नै सडक र सदनमा आफ्नो बलियो पकड बनाउन पनि सकेको छैन। त्यसैमा विपक्षी खेलिरहेका छन्। त्यो थाहा पाएर पनि सरकार केही गर्न सक्ने अवस्थामा छैन। त्यसो भए सरकारको के काम त? मुख्य प्रश्न यही हो, जसको उत्तर दिन सरकारका लागि दिन प्रतिदिन गाह्रो परिरहेको छ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।
एबिसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको